पुरानो अर्को कहानी।
हजुर।
राज्यमा एउटा विश्वयुद्ध भएछ अरे।
हजुर।
विश्वयुद्ध हुँदा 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 अनि त्यहाँबाट मान्छे चाहियो, भर्ती हुने मान्छे चाहियो। त्यहाँबाट त्यहाँको मान्छे आएर गाउँतिर खोजेछन् अरे गल्ला।
हजुर, गल्लावाला आएर।
गल्ला भएर गल्लावाला। अनि त्यो गल्लावाला आउँदा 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 मगर गाउँमा आइपुगेछ अरे।
हजुर।
मगर गाउँमा आउँदाखेरि एउटा मगर दाइ, मगर दाइ, तिमी जागिर खान जाऊ न भनिदिएछ। कता हिँड्यौ? जागिर खान जाउँ भनिदिएछ। हताउटी हटाउटी कि उढाडो भनेछ अरे। अनि उधारो नि उधारो छैन, ओ खाँदैन, उधारो भए त खाँदैन, अघि नै घरमा कोदोको रोटो खाएर आयो भनेछ अरे। अनि हत्तरी जागिर भनेको कहाँ हताउतिन्छ, उधारो हुन्छ नि, अब जानुपर्छ, सबै पोसाक कपडा सबै दिन्छ भनेछ अरे। जहाँ गएर भर्ती भएछ।
फकाएर लगेछन्।
भर्ती भएपछि सबै तालिम सक्यो, सबै गर्यो। अनि त्यहाँबाट अब घोडा रेसमा लानु पर्यो यसलाई भनेर लगेछन् अरे। अनि घोडा हेऱ्यो सबै, अन्त घोडा चढेको छैन, सबै घोडा कुद्ने रहेछन्। एउटा कुद्ने चाहिँ घोडा खुट्टा उछाल्छ अरे क्या पछाडिपट्टि।
हजुर हजुर हजुर।
त्यही घोडा चाहिँ चढ्नु पऱ्यो, त्यो ढुँडे चाहिँ हिँड्दैन भनेर चढेछ अरे।
उसले खुट्टा उचालेको देख्यो, त्यो डुडेर चाहिँ बिस्तारै हिँड्छ भनेको होला नि त।
बिस्तारै हिँड्छ भन्ने उसलाई विचार भयो क्या।
हजुर।
अनि त्यहाँबाट त त्यही डुँडे चढ्दाखेरि हावासरी उडेपछि लाँदा जाँदा जाँदा फालिहाल्यो जङ्गलतिर पुऱ्याएर।
बैपङ्खी घोडा रहेछ।
बैपङ्खी उडेपछि नि उसको केही लागेन। त्यति बेला घोडा भन्ने पनि नाम आएन।
उसलाई लडाएर फालिदिइहाल्यो।
त्यसले यता होला अरे भन्ने पनि थाहा भएन। अनि त्यो घोडाले कुदाएको ठाउँको घोडाको गोबर भेटेछ अरे।
हजुर।
एक टुक्रा गोबर बोकेछ अरे।
हजुर।
अनि त्यहाँबाट दुबो उखालेर बोकेछ अरे एक ठाउँ।
हजुर।
दुबोमा चराएको छ, चर्छ, घोडाले यस्तो हाँक्छ भन्ने उसलाई थाहा भयो नि।
त्यो खाना त्यो यस्तो चर्छ, त्यसले हगेको चाहिँ यो।
अनि त्यसरी जाँदा जाँदा जङ्गलमा को मान्छे भेट्यो र सोधौँ भनेर फुरफुराएर हिँड्यो, छैन।
घोडाको नाम बताउन आएको छैन।
घोडाको नाम भन्न आएन। अनि बल्ल उहाँ रुखमा ढेँडो देखेछ। जङ्गलमा कोही त हुँदैन।
हुँदैन।
ढेँडो देखेपछि के भयो भने रुखमा चट्टै सोधेछ, यो डाँचै के हेरेको डाँचै, यस्तो खाएर यस्तो घाँस खाएर दुबो खाएर यस्तो खाएर यस्तो हाँक्ने देखेन भनेछ अरे। अनि ढेँडो छक्कै परी हेऱ्यो, ढेँडोलाई भुस्नाले टोक्यो क्या। अनि ढेँडोले यसो गर्यो, यसो गर्यो ढेँडोले दुईचोटि, इलाकपट्टि कुलाकपट्टि भनेछ अरे।
हजुर।
यता गयो कि उता गयो भनेछ।
ढेँडोले के भाषा बुझोस्।
अनि त्यसको भाषा बुझेन, ढेँडो पनि छक्क पाऱ्यो। फेरि यसो गर्यो, त्यतै आउनु भनिदिएछ। जानु पो पऱ्यो छेउमै भनेर रुख चढ्दै चढ्दै ढेँडोको छेउ पुग्दा ढेँडो आँती गयो।
आत्यो मान्छे देखेर तर्स्यो।
मलाई समाउनु खानु आयो भने ढेँडो पत्राङ बुत्रुङ झरेर ऊ त बानी भएको, उसकै छेउबाट सट्टै गयो। जाँदाखेरि ऊ पनि आँतिएर झन् भुइँमा लडेर थलो परेछ। बल्ल बल्ल अनि फर्केर गएर घोडा हराएर उसलाई खोजेर कम्पनीमा पुर्याएछन् अरे।
हजुर।
अनि यसरी हरायो भनेछ। अनि त्यसको कथा यो कहानी।
हजुर।
पछि के भयो भने यस्तो भएछ, एउटा मगर केटी माग्नु गएर बिहा गरेछ।
हजुर।
यो आमा छोरी मात्रै हुँदो रहेछन् एउटा घरमा।
हजुर।
पहिलाको घर भनेको कस्तो कुनले घर, खरले छापेको त्यस्तो हुन्थ्यो।
हजुर।
अनि त्यहाँ गएछन्। पछाडि बिहा गरिसकेर कुन बेला गएछ, निकै झेमिएर बोल्ने पनि थाहा भयो नि जुवाइँ पनि, अलिक राम्रो जुवाइँ पनि त्यो बोल्ने भयो।
ससुराली गए। हजुर। हजुर।
सासूले पनि बोलाउने भयो।
हजुर।
सासूको चाहिँ गाँड थिएछ अरे।
हजुर।
जुवाइँ चाहिँ फेरि त्यही बेला पुग्यो। अनि त्यो सासूले चाहिँ अब जुवाइँ आयो, भात पकाउँ र मजाले खाउँ दुवैजनालाई भनेर, त्यति चामल नपाउने, चामलको भात पकाएर खानु पर्यो, आज जुवाइँ आयो भनेर दुईजनालाई दुई माना पकाएछ अरे।
त्यतिखेर ज्वाइँ आएको बेला यसो मजाले मिठो मसिनो खाऊँ भने।
अन्त पछाडि अनि जुवाइँले खानु लाउनु भयो, खानु दिनुभयो। खाँदा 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 जुवाइँले सक्यो भात।
भोक आएको रहेछ जुवाइँ, सकिगयो नि।
दुई माना नै सकेछ।
दुई मानै सक्यो। त्यो सकेपछि तसला कड्याङ कड्याङ करायो, या भात सकिएछ भनेर जुवाइँ चाहिँ अनि अब धुनु पर्यो भन्ने विचार गरेछ। अनि त्यहाँबाट यसो हेऱ्यो, त्यति बेला माथि हेर्दा ठ्याक्कै डाँडाभाटाहरू बङ्गो बङ्गी काठको बनाएर काटेर खर कसेको।
घरको धुरीतिर।
यो डाँडा घोप्चा, यो डाँडा कहाँबाट ल्याएको काठहरू सासू भनेछ। अनि जुवाइँलाई चाहिँ सासूले चाहिँ भनेछ, रिस उठिबसेको भात रहेन, खै चबनबाट ल्याएको भनेछ।
रिस उठिरहेको होला।
अनि पो रहेछन् गाँडा गोप्चा, डाँडा बङ्गो थिए, डाँडा भाटाहरू गाँडा गोप्चा। सासू त आफू गाँड छ, रिस उठिगयो नि।
गाँड भएको सासूले रिस उठ्यो।
अनि यो जुवाइँ कस्तो गोरु रहेछ भनेर भनेछ सासूले। सासू पनि झाली गाई जस्तो भनेछ त्यति। त्यहाँबाट धुना उठेछ, लोटा दिएको लोटा यसरी हात लाएर टेकेर उठ्यो भन्दा लोटा पनि त्यहीँ फुटेछ। अनि हात धुनु गएछ।
ए
अब एक समयमा उहिले अब बिरबल काजी भन्ने चाहिँ मन्त्री थियो अरे।
हजुर
बिरबल काजी चाहिँ मन्त्री, अब राजा चाहिँ राजा भइहाले। अनि त्यो मन्त्री चाहिँ एकदम धेरै जान्ने, त्यसको नाउँ चाहिँ बिरबल काजी अरे।
हजुर
बिरबल काजी अब कहिल्यै नहाँस्ने रहेछ अरे, त्यो हाँसेपछि पानी पर्थ्यो अरे, हो कि?
हजुर हजुर
ऊ हाँसेपछि चाहिँ पानी पर्ने।
हजुर
अनि संसारै खडेरीले डढिसक्यो, संसारै डढिसक्यो, ए बिरबल हाँस्न हाँस भन्दा हाँस्न मान्दैन, हो कि?
हजुर
हाँस्न मान्दैन। अनि बिरबल हाँस्न हाँस, संसार खडेरी परो हाँस, पानी आउनु परोस् हाँस भन्दाखेरि एउटा भेद नपरी म हाँस्दिनँ, सरकार एउटा भेद पर्नुपर्छ अनि मात्रै हाँस्छु, नभए हाँस्दिनँ म बेकारमा बिकाममा म हाँस्दिनँ भनेर भनिसकेपछि पक्कै हाँस्दैनस् त?
बेकारमा हाँस्दिनँ।
हाँस्दिनँ, पक्कै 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 पक्कै। तिन बाचा भयो। बाचा भइसकेपछि उसलाई निकाला देश भयो, हो कि? उसलाई अब राजाले त्यहाँ बस्न दिएनन्। अब राजाले भनेको त मान्दैन भने केलाई बस्ने, बस्छ भने उसलाई खेदे।
भनेकोमा आउट गरिदिए।
खेदेपछि जाँदा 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 एउटा पार्टीमा पुगे। उसको बासै त्यही पार्टीमा भयो। अनि त्यही पार्टीमा पुगिसकेपछि अनि अब के गर्नु, अब बास बसो एउटा कोठामा, कोठा एक कोठा रहेछ। अनि एउटा कोठामा चाहिँ घोडा हराउने पुगेछ, सुतेछ। एउटा कोठामा उखु व्यापारी पुगेछ। एउटा कोठामा त्यही बिरबल काजी, एउटा कोठामा चाहिँ नाठा नाठी बिग्रेर गएर परेछ अरे। अनि अब त्यो नाठा नाठी बसे। अनि नाठा नाठी बसेपछि उनीहरूले मनपरी मुखमा जे आयो त्यही कुरा गरे। अनि गरिसकेपछि बिरबल काजी खपेको छ खपेको छ खपेको छ, अनि खपेको छ।
सुनिबसेको छ।
अनि मान्छे रचन गादा गुदु, मान्छे रचन गादा गुदु भन्ने कुरा भयो त्यहाँ। भइसकेपछि अनि उनीहरू खासा खुसा खासा खुसा खासा खुसा कुरो गरे ती नाठी नाठा नाठी नाठा खासा खुसा कुरो गरिसकेपछि अनि त्यति बेला अब नाठी नाठा अब लागेका रहेछन् क्या हो, झिका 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 झिका। उखु व्यापारी अब ती उखुका बिटा छन्, खबरदार मेरो उखु झिक्लास, मेरो उखु झिक्लास भनेर त उखु व्यापारी कराइसकेपछि उसलाई नराम्रो तलले हाँस उठ्यो बिरबल काजी, हो कि? बिरबल काजी हाँस्यो। अनि त्यहाँदेखि हाँसेपछि दर्र यस्तै गरी पानी आयो। पानी आइसकेपछि ओहो आज बिरबल काजीलाई के भेद पर्यो होला त, कहाँ पुग्यो होलान् भनेर भन्दाखेरि अनि बिरबल काजी खोजी गर्न थाले राजाले थाले। त्यहाँदेखि कतिलाई उज्यालो हुन्छ, उज्यालो भएपछि अब राजा खोज्न, अब मन्त्री खोज्न जाने भनेर भन्दाखेरि अनि घोडा हराउने त्यहाँ, अनि घोडा हराउने पनि त्यहाँनिर हरेक कुरा त्यहाँनिर भेट भयो। भेट भइ म त 3 त्रिलोक 14 भन 3 त्रिलोक 14 भन देखेँ भनेछ अरे त्यो नाठीको बुढाले।
हजुर
अनि आहा यो त 3 त्रिलोक 14 भन देख्ने मान्छेले त मेरो पक्कै घोडा यसले देख्छ, अब सोध्नु पर्यो भनेर चाहिँ त्यो घोडा हराउने चाहिँ गएर ठ्याक्कसितले सोध्यो, तपाईँ 3 त्रिलोक 14 भन देख्ने मान्छे हुनुहुँदो रहेछ, अनि मेरो एउटा घोडा हराएको छ, त्यो घोडा पत्ता लगाउन सक्नुहुन्छ तपाईँले पक्कै पनि भनेर भन्दाखेरि फलान ठाउँमा छ तेरो घोडा, जा उखुबारीमा भनेछ अरे। अनि उखुबारीमा गएर टक्कै घोडा खोजी गर्दा उखुबारीमा घोडा भेट्यो। घोडा भेट्यो। अनि घोडा भेटिसकेपछि अनि बिरबल काजी खोजेर पनि भोलिपल्ट बिहान पुगे, खोजेर भेटे। अनि फकाइ खुलाइ ल्याए। ल्याइसकेपछि अनि बिरबल काजी तपाईँलाई के भेद पर्यो र यसरी हाँस्नुभयो त भन्दाखेरि परी त्यही परी लायो। त्यही परी लायो। अनि परी लगाइसकेपछि ल ठिक छ भनेर भनिसकेपछि अनि त्यो घोडा लगेर गयो। घोडा धनीले पनि घोडा भेटेर लगो। घोडा भेटेर लगो। अनि लगेर अनि आधा बाटामा पुगेपछि अनि कसको त्यहाँ उखु पोल्ने कोल थियो, त्यो कोलमा घोडा बाँधेर राखो।
बिरुवा।
अनि घोडा बाँधेर राखिसकेपछि अनि खानापिना खाएर सुतो। भोलिपल्ट उठ्दा घोडा ब्याछ। अनि घोडा ब्याइसकेपछि त भोलिपल्ट घोडा फुकाउन त्यो घरपट्टिले दिएन। त्यो त मेरो कोलले ब्याएको घोडा कहाँ फुकाउँछस् भन, घोडा फुकाउन पाउँदैनस् भनिसकेपछि अनि के भन्नु त, अब के गर्नु त, अब को खोज्नु त, छलफल गर्नु भनेर खोज्दै जाँदा एउटा जम्मू मन्त्री भेटो। जम्मू मन्त्री भेटिसकेपछि अनि कहाँ हिँडिस् भनेर सोधेछ। म तपाईँलाई भेट्न आएको, के पर्यो? अनि मेरो एउटा घोडा थियो, अनि ब्याउने घोडा थियो। अनि म यसरी घोडा हराएर भेटेर लगेर फलाना मान्छेको घरमा पुगेर बास बसेँ। अनि घोडा कोलमा बाँधेँ, अनि सुतेको। भोलिपल्ट घोडा ब्याछ। अनि मेरो कोलले ब्याएको घोडा भनेर दिएन, के गर्नु भन्दाखेरि लो जा तँ गएर बस, म अहिले भरे भरे आउँछु भनेछ अरे। निसब छिन्तो अरे स्यालले जम्मू मन्त्री अरे त्यो।
ए। हजुर हजुर।
अनि जाँदाखेरि के भयो त? ए कति बेला मान्छे जम्मा भएर पनि ढल मान्छे हिँड्न आँटिसकेपछि खाना नपाएर पिङ खेलेर हुइबा भएर पुगेछ अरे स्याल। अनि जम्मू मन्त्री किन ढिलो भयो, किन ढिलो गर्नुभयो भन्दाखेरि आज त्यहाँ फलाना ठाउँमा कोसी थियो, त्यो कोसीमा डढेलो गर्छ, अनि माछा डढेर भग्रेलो रहेछ, अनि त्यो माछा खाँदा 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 ढिलो भयो भनेछ। थत तरिका जम्मू मन्त्री तपाईँले फटा गर्नुभयो, तपाईँ कहीँ कोसीमा डढेलो लाग्छ र माछा खानुहुन्छ भन्दाखेरि तेरो कसले कहीँ घोडा भ्याउँछ,
ल त ल।
लैजा घोडा फुकाएर भनेछ अरे। अनि उसको पालो घोडा फुकाएर हिँडेछ अरे। त्यति नै।